खुसी साथ यो फाउन्डेसनदेखि यत्रो बिल्डिङ बनाइसक्दा म आइनँ, भिडियोमा चाहिँ देखेको थिएँ यो बनिराखेको छ भनेर। तर आज डिएम म्यामसम्म जसरी हामीले प्रवेश गऱ्यौँ त्यति बेला हामी आश्चर्यचकित बनेका थियौँ। यति सुन्दर भवन बनिएको छ र सम्पूर्ण ब्लक टूलाई पञ्चायत समिति साथसाथै सम्पूर्ण ब्लकलाई नै हामी बधाई टक्राउँछौँ। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ र 40 वर्ष लगभग पछि झन्डै पञ्चायत समिति पहाडमा फर्क्यो अनि यो भवन त्यसको परिणाम एउटा रिजल्ट रूपमा यस ठाउँले प्राप्त गर्न सकेको छ। हामीले चाहिराखेको कुरा त्यो हो। जुन बेला हामी चुनावमा थियौँ, चुनावमा लड्दै थियौँ, त्यति बेला हामीले पञ्चायत राज पुनः पहाडमा बहाली हुनुपर्छ, जसले यी यस्ता कामकोहरू मान्छेले देख्न सकोस् र यो ग्रामीण इलाकाका मानिसहरूको हक अधिकारहरू पुनः फर्किनु, हाम्रो फर्काइ ल्याउन हाम्रो उद्देश्य त्यो फर्किएको छ, जसको ज्वलन्त एउटा रिजल्टको रूपमा यो अफिस यहाँ सुरु भएको छ। साँच्चै यी कुराहरूबाट हामी ल्याप्स थियौँ। केही महिना अगाडि मात्र बेङ्गालभरिमा धेरै हजार के लाखौँमा बङ्गला र बाढीका स्किम्सहरू भए, तर खेदपूर्ण कुरा कालिम्पोङ दार्जिलिङमा हुन सकेन। मुख्य कुरा जेनरल पब्लिकलाई थाहा छैन, धेरै ग्राम पञ्चायतका प्रधानहरूलाई पनि याद नहोला, तर धेरैलाई इच्छा गर्नेले थाहा पाएको छ। कारण ग्राम पञ्चायतको चुनाव पहाडमा नभएको कारणले गर्दा पिआरआई बढी दार्जिलिङमा पनि कालिम्पोङमा पनि थिएन। पिआरआई बढी नभएको कारणले गर्दा हाम्रो मानिसहरूलाई कति घरहरूको जरुरत छ त्यसको सर्वे हुन सकेन। जसले सिफारिस गर्छ त्यो पिआरआई बढी नै पञ्चायत फर्मेसन नभएको कारणले गर्दा, पञ्चायत पहाडमा नभएको कारणले गर्दा त्यो पिआरआई बडीले रिकमेन्ड गरेर स्टेटलाई जरुरतमन्दहरूको घरको लिस्ट तयार गर्नु हिजो नसकिराखेको थियो। यसरी पहाड विभिन्न सहुलियतहरूबाट वञ्चित थियो। आज यहाँ धेरै स्कुल्सहरूमा ल्यापटप बाँडियो, प्रेसर कुकरहरू आइसिडिएस सेन्टरहरूलाई प्रदान गर्यो, धेरै आमादार पारा आमादार समाधानमा यति थुप्रो स्किम्सहरू आयो। कति ठाउँमा एजेन्सी कन्ट्र्याक्टरहरू नपाउला जस्तो भएको छ, 2 लाख 5 लाखको स्किम गर्नु आज हालत त्यस्तो छ। किन? पिआरआई बडी बन्यो, पञ्चायत सुरुवात भयो, ग्राम पञ्चायतको पार्टिसिपेसन छ, पञ्चायतमा मेम्बर्सहरू छ, यी सबै तब सम्भव भएको, नभए यो स्किम्सबाट पनि पहाड छुटिन्थ्यो। यही कुरा पञ्चायतको रिफर्मेसन हुनुपर्छ, पञ्चायत पुनः फर्किनुपर्छ भनेर लगातार रूपमा हाम्रो वाकलती थियो, एडभोकेसी थियो पञ्चायत राजमाथि। सो it happens, यो अहिले हुन थालेको छ, हुँदैछ। यो कुरा सबभन्दा ठुलो कुरा मैले बार बार भने हामी यसरी छोडिँदैछौँ। यहाँ डिएम साहब म्याम साहबसँग कुरा गरिरहेका थिएँ, पञ्चायतको रिक्रुटमेन्ट डल्लै बेङ्गालमा लगभग 6 र 7 हजार बिचमा यति थुप्रो भेकेन्सिसहरू छ। क्याबिनेटको एप्रुभल पाएको छैन, यो हुन सकिरहेको छ। नभएको टेक्निकल रिजन्स पनि थियो, त्यसमाथि ओबिसीको प्रब्लम थियो, त्यो हटेर गए तापनि यसलाई क्याबिनेट दिनुपर्ने मान्यता दिइसकेको छैन। सायद झट्टै विधानसभा चल्छ, इन बिट्विन हुनसक्छ। तर पहाडमै चाहिँ कालिम्पोङमा मात्रै 160देखि 70 जना बिचको भेकेन्सीहरू अलरेडी भेकेन्ट रहेको छ। अनि दार्जिलिङमा मोर देन 300 जस्तो, 500 भन्दा बढी भेकेन्सीहरू क्रिएट हुनु भन्ने कुरा चाहिँ कुनै इन्डस्ट्री लागेको होइन, पञ्चायत राज नभएको कारणले यो ल्याप्सेसनले गर्दा यति ठुलो ग्याप भयो, जसले पञ्चायतमा एउटा पञ्चायत अफसरलाई अर्थात् एउटा सेक्रेटरीलाई, एक्जिक्युटिभ एसिस्टेन्टलाई तिनवटा चारवटा ग्राम पञ्चायत आज पनि सायद हेर्नु परिराखेको अवस्थामा छौँ हामी। यसरी यो ल्याप्सेसन्सहरू हिजोकाहरूले बुझेन। यस्तो मानिसहरूलाई यति थुप्रो हाम्रो बेकारी भाइ बहिनीहरू छ, धेरै इन्जिनियर्सहरूले एमजिएनआरएसको भित्र त्यो काम गर्दा गर्दै एज गुमाए, धेरै यहाँका म चिन्छु, मनिषहरू चिन्छु, धेरैहरूले सायद धेरैले अब इन्जिनियर रेगुलर इन्जिनियर पाउने एज गुमाएर गए। पञ्चायत राज थियो भने आजभन्दा 15-20 वर्ष अगाडि नै यिनीहरू रिक्रुट भइसक्थे। यो ल्याप्सेसन कसले गर्दा भयो? हामी अनदेखा गऱ्यौँ। संवैधानिक सिस्टमलाई जबसम्म हामीले अपडेटेड फर्मुला र फर्ममा चल्नु दिँदैनौँ यसरी ल्याप्स हुन्छ। हाम्रै जवानहरू, इन्जिनियर्सहरू बेकारी जस्तो भए, जहिलेसुकै एउटा फ्रस्ट्रेसन र डिप्रेसनमा काम गर्नु। धेरै योग्य भाइहरू बहिनीहरू सायद पञ्चायतमा रिक्रुटमेन्ट आजभन्दा 10 वर्ष अगाडि भइसक्थ्यो होला, उनीहरू एज बार भए, अब जीवनमा फेरि फर्केर काम पाउँदैन। यो जिम्मेदार कसले लिने? पञ्चायत सिस्टमलाई पहाडमा लागू गर्न नदिएको कारणले, कप्याइले राजनीति गर्ने कप्याइले गर्दाखेरि हाम्रा यी इत्यादि कुराहरू हिजोदेखि डिफङ्क थियो अनि यसरी ल्याप्स भएर गयो। धेरै पञ्चायतका उहाँहरूले आजकल रेगुलराइजेसन कुरा गर्नु छोडे, किनभने यसले उसलाई अब त्यो लालच गर्नु दिँदैन। तर यो हालत उसको योग्यताले भन्दा स्कोपलेस बनाएर राखेको अवस्थाले गर्दा पहाडमा यसरी हामी धेरै सहुलियतहरूबाट वञ्चित रह्यौँ। त्यही कारणले हामी लगातार भन्यौँ कि पञ्चायतलाई फर्काउनुपर्छ। फर्केको कुरा सायद धेरै पञ्चायतका मेम्बर्सहरूले, पञ्चायतका प्रधानहरूले यसरी पनि सोच्छ, आखिर 10 लाख त आउँदो रहेछ वर्षमा, यसरी सोचिराखेको होला। तर सहुलियत वाइज त्यो लाखौँ मानिसहरूले घर पाउँदै गर्दा पहाडले नपाउनुको पछाडि त्यति बेला तपाईँहरूले सोच्नुपर्छ किन चाहिँ हाम्रो पाएन, हाम्रो गरिबहरूले पनि घर किन पाएन, 1.5 लाखकै सही तपाईँले किन दिलाउन सकेन भन्दा हिजो उनीहरूसँग अपडेटेड फर्मुलामा पञ्चायत राज थियो, हामीसँग नहुँदा पिआरआईबाट फर्म थिएन। त्यसै त कालिम्पोङको त नयाँ डिस्ट्रिक्ट थियो अझै पनि, अनि पिआरआईबाट नभएको कारणले गर्दा पञ्चायतले रिकमेन्ड गर्न सकेन अनि पिआरआईबाट रिकमेन्ड गर्न नसकेको कारणले गर्दा त्यो फेल्युरले गर्दा मधेसभरको हामी त खालि मधेसलाई दियो हामीलाई दिएन यसरी भन्ने भावनात्मक जाति मात्रै, बेङ्गालीले हामीलाई छुट्याउँदैछ भन्ने मात्रै भावनात्मक दृष्टिकोणले मात्रै हेर्छ। तर प्राविधिक रूपमा यो कहाँ खराबी भयो, प्राविधिक रूपमा हामी कहाँ छुट्यौँ इत्यादि कुरा चाहिँ सिस्टम अपडेट नगरी हुँदैन। सिस्टमलाई फर्मुलेट हुन दिनुपर्छ, त्यो सिस्टम जो बनाएको छ त्यसरी चल्नुपर्छ। त्यसोले यी रिजल्टहरू हामीले पाउँछौँ। मैले यो भवन एमएलए भएर मैले दिएको भन्दिनँ, हामीले दिएनौँ, तर सिस्टमले प्रदान गरिहाल्छ। जब पञ्चायत भयो सबैतिर ब्लकमा नयाँ पञ्चायतका समितिका भवनहरू बन्ने अनि सबैतिर पञ्चायतको भवनहरू अफिसहरू बन्नेका छ, तपाईँहरूलाई सबैलाई थाहा छ। अनि त्यसरी नै आज आमादेन पारा, जलपाइगुडी सर, अलिपुरद्वार सर, अरू अरू कतिवटा अरू मधेसका डिस्ट्रिक्ट वाइज जुन फेसिलिटी पाउँछ आज स्वायत्त त्यो पाउँदैछौँ। कारण नत्र भने नि अहिले यो 10 लाखे स्किमहरू जो छ लापरवाही पाराले जुन चाहिँ पास हुँदैछ त्यो नेभर हामीले एचिभ गर्ने थिएन। यो कारणले गर्दा सिस्टमलाई, प्रशासनलाई जबसम्म उसको सिस्टममा हामी चल्नु दिँदैनौँ यसरी बिछोडिन्छ, हामी ग्याप बस्छौँ र यसरी हामीलाई नोक्सान हुन्छ। यही मैले देखेको थिएँ र मेरो पञ्चायत चुनावको मुख्य बुँदामा मैले पञ्चायत राज फर्किनुपर्छ भनेर भन्दै थिएँ। त्यो कारणले गर्दाखेरि यो लागू भएको छ। हामी अति भाग्यमानी ठान्छौँ कि हाम्रो जीवनमा यो कुराहरू हामी हुन सक्न दिन सक्यौँ अनि तपाईँहरू त्यसको भागीदारी हुनुभयो, सम्पूर्ण बधाईको पात्र हुन्छ। अनि सम्पूर्ण ग्रामीण इलाकाको मानिसहरूलाई हामी फर्दर न्याय दिन सक्छौँ यो सबै पञ्चायत राजको प्लेटफर्मद्वारा। कारण भारतमा सबभन्दा बेसी पञ्चायत लेभलमा अर्थात् ग्रामीण स्तरमा मानिसहरू बसोबासो गर्ने गर्छ, 80-90% बसोबासो गर्नुपर्छ। यत्रो मानिसहरूको दिने सहुलियतहरूलाई अपडेटेड रूपमा प्रशासन चल्नु नदिएको भए हामीले यी सहुलियतबाट हाम्रो मानिसहरूलाई सदैव वञ्चित राख्थ्यौँ। आज पथश्रीहरू आउँदैछ, तपाईँलाई याद होस्, पथश्रीहरू कालिम्पोङमा धेरै आउनुमा नयाँ नयाँ पञ्चायत समितिको मेम्बर्सहरू बनेको छ, पञ्चायतका प्रधानहरू बनेको छ, उनीहरूको पनि पार्टिसिपेसन छ। उनले पनि जनताको समस्यालाई सभासदले ठुलो एरिया हेर्छ, एमएलएले ठुलो एरिया हेर्छ, पञ्चायतको प्रधानहरूले तल बसेर उसको गाउँको रिप्रेजेन्टेसन गरिरहेको छ, सदस्यहरूले गरिरहेको छ, उसको एरियामा बाटो लान चाहन्छ, जसले कालिम्पोङमा रेकर्ड तोड ग्रामीण इलाकाको कनेक्टिभिटीमाथि काम भइरहेको छ। हाम्रो पार्टिसिपेसन कलेक्टिभली छ, त्यो कारणले रिजल्ट पनि त्यस अनुसारले हामीले पाइराखेको छौँ। र यसरी कालिम्पोङको जुन चाहिँ रुरल एरियाको कनेक्टिभिटी छ नेक्स्ट 2 to 3 इयर्समा यति बेतर भएर जान्छ तपाईँले अनुमान गर्नु हुँदैन। तर त्यसको पछाडि पञ्चायत राजको बहुत ठुलो भूमिका रहेको छ, म यसरी भन्छु। त्यो कारणले हामी पञ्चायत राज सिस्टमभित्र जसरी पसेका छौँ यसलाई सठिकसँगले हरेक ग्राम पञ्चायतका प्रधानका जिम्मा छ, पञ्चायतका मेम्बर्सहरूको जिम्मा छ, यसलाई सठिकसँगले कसरी यसलाई एक्जिक्युट गर्ने। अनि त्यसरी नै पञ्चायत समितिको त छ नै, अनि सम्पूर्ण अकर्म अध्यक्षहरूको छ। र निश्चय नै हामी जुन गतिमा यहाँ आएका छौँ त्योभन्दा बेतर अझै उत्तरोत्तर प्रगति गर्नेछौँ। र ग्रामीण इलाकाभित्र हामी छौँ, हाम्रो जीवन छ त्यहाँ, हामी त्यहाँ बस्छौँ। हाम्रो जबसम्म हामी र तपाईँले मिलेर सोच्दैनौँ सहरको मानिसहरूसँग हाम्रो बस्तीको मानिसहरूलाई नेभर कहिले कम्पिटिसन गर्न सक्दैन। आज कनेक्टिभिटी दिएर बाटो मात्रै बढेको छैन, रुरल एरियाको इकोनोमी बढेको छ। एउटा गाउँहरूमा 10 किलोमिटर बाटो बनाउँदा त्यो इन्टायर एरिया हिजो 1.5 एकड़ जमिन, 1 एकड़ जमिन 5 लाख 10 लाखमा नबिच्ने, आज त्यो ठाउँहरूमा 3 लाख 4 लाखसम्मको डेसिमलको जमिनको भेल्यु अपग्रेड भएको छ। यो इन्हान्समेन्टले के गर्दैछ भन्दा इकोनोमीको बढाउतरी हुन त सबै बेचिदिनु भन्ने ठिक होइन, आफ्नो जमिनको सेफगार्ड पनि हामीले त्यो चिन्ता लिएर हेर्नुपर्छ। दाम बढ्यो भन्दैमा सबै बेच्ने भन्ने होइन, तर इकोनोमिकल एउटा भेल्युको रूपमा कमसेकम हाम्रो मानिसहरू आफैलाई धन्यवाद सोच्ने भएको छ। त्यो कारण जबसम्म हाम्रो ग्रामीण इलाकाको बारेमा तपाईँ र मैले सोच्दिनँ, हामी बजारका मानिसहरू जीवनमा कम्पिटिसन गर्न सक्दैन। आज चाहिँ म यति गर्वसँग भन्छु, मानिसहरू बजार होइन अब बस्तीमा बस्नु पर्दो रहेछ भनेर सोच्ने भएको छ। अझै यसलाई हामीले बेहतर बनाउनुपर्छ ताकि बजार कन्जेसन पनि बनाउनु हुँदैन। बजारमा गएर सबै कुरो पानीको, टोइलेटको सबै समस्या छ, त्यसलाई अझै हामी बस्तीबाट बजारै एट्र्याक्ट भएर गएर बस्यो भने अझै समस्या बढ्छ। हामी आफ्नो ठाउँहरूमा बस्नुपर्छ, आफ्नो ठाउँलाई जोगाउनुपर्छ, आफ्नो ठाउँलाई फर्टाइल बनाउनुपर्छ। जसले तपाईँ सम्पूर्ण प्रधानहरू जो कोही पनि यस ठाउँमा हुनुहुन्छ, कर्मदक्षहरू हुनुहुन्छ, सभासदहरू हामी छौँ र म एमएलए छु, हामी सबैको एउटा कलेक्टिभली यो सोचमा गऱ्यो भने नि नेक्स्ट 10 इयर्समा बस्तीको मानिसहरूले कहिले बजार सोच्दैन, हाम्रो आफ्नो बस्ती नै बेहतर छ अनि यो पलायन हुने क्रम रोकिन्छ। तपाईँहरूलाई पञ्चायतको प्रधानहरू भएपछि थाहा भयो, तपाईँको अनुहार हेरेर फन्ड कसैले आवन्टित गर्दैन ग्राम पञ्चायतमा। तपाईँ ह्यान्डसम देखेर कसैले पनि फन्ड आवन्टित गर्दैन, तपाईँको बुद्धि देखेर हतपत फन्ड आवन्टित। तपाईँको जनसङ्ख्या तपाईँको ग्राम पञ्चायतभित्र कति छ पपुलेसन, त्यसमाथि तपाईँहरूले फन्ड पाउनुहुन्छ, एकोर्डिङली काम कुरोहरू गर्नु पाउनुहुन्छ। त्यो कारणले गर्दा यी सबैलाई गर्नुमा हाम्रो गाउँका मानिसहरूलाई गाउँ छोडेर भाग्न दियो भने पछि भविष्यमा डेभलपमेन्टमा काहीँ न काहीँ त्यसले इन्फ्लुएन्स गर्छ, काहीँ न काहीँ कम्प्रोमाइज गर्ने त्रास पनि हामीसँग छ। र तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्छु, हामी एउटा त्यो सङ्कल्प लिएर पञ्चायतलाई बनाऊ जसले पञ्चायत हिजो बस्तीभन्दा आफैलाई पछौटे सोच्थ्यो, बस्तीभन्दा हामी हरेक भावी हाम्रा छोराछोरीहरूले गर्व गर्न सिकोस्, यही फेरि अनुरोधको साथमा तपाईँहरू सम्पूर्णलाई अनि विशेष ब्लकका बहिनी छेम भाइ अशोक अनि सम्पूर्ण कर्माध्यक्षलाई अनि बिडिओ म्यामलाई विशेष यो सुन्दर भवनको निम्ति बधाई दिँदै मेरो शब्दलाई नयाँ सालको अनि क्रिसमसको अग्रिम शुभकामनाको साथमा यहाँ अन्त गर्दछु। धन्यवाद।